साथीहरू नमस्ते। आज हामी इन्जिनियरको स्यालेरीको बारेमा चाहिँ केही कुराहरू गर्दैछौँ है त। खास कुरो के छ भन्दाखेरि हामीले अहिले मार्केटमा इन्जिनियरिङ एसोसिएसनसँग पनि हामीले यस्तै माग राखिरहेका छौँ अथवा चाहिँ सरकारवालाहरूसँग हामीले यस्तै माग राखिरहेका छौँ कि इन्जिनियरहरूको स्यालेरी थोरै भयो, पारिश्रमिक कसै कसैले त अब एकदमै थोरै दिइरहनु भएको छ, एक त जबै पाउन गाह्रो अनि पढ्दाखेरिको इन्भेस्टमेन्ट धेरै, त्यो हिसाबले इन्जिनियरहरूको चाहिँ नि फ्युचर राम्रो देखिएन भन्ने गुनासोहरू हाम्रो साथीहरू हाम्रो सर्कलमा चाहिँ धेरै देखिन्छ। अब यसमा चाहिँ खास के के कुराहरूले सुधार गर्यो भनेदेखि अथवा चाहिँ कसले कस्तो भूमिका खेल्यो भनेदेखि चाहिँ इन्जिनियरिङ प्रोफेसनलाई राम्रो बनाउन सकिन्छ होला भन्ने म आफ्नो धारणा राख्न चाहन्छु होइन। सबैभन्दा फर्स्टमा सबै पक्षले बुझ्नुपर्ने कुरा के छ भन्दा इन्जिनियरिङ भनेको इन्जिनियरिङ नलेज बेस्ड प्रोफेसन हो। यो कन्सल्टिङ सर्भिस प्राइमरीली होइन। त्यसो भएको हुनाले यसमा चाहिँ नि हामीले लेबर बेस्ड स्यालेरीको कन्सेप्टबाट इन्जिनियरिङ प्रोफेसनलाई चाहिँ नि अगाडि बढायो भनेदेखि यसमा राम्रो फ्युचर पक्कै पनि देखिँदैन। अब मेहनत गर्ने, कति घन्टा काम गर्ने होइन, अथवा चाहिँ नि कति दिन खट्यो भन्ने हिसाबले इन्जिनियर एक्चुअली प्रिन्सिपली इन्जिनियरले इन्जिनियरिङ भनेको त्यसरी जजमेन्ट गर्ने फिल्ड नै होइन। किनभने यो हामीले शरीर लगाएर भन्दा नि दिमाग लगाएर र दिमागभन्दा नि ठुलो कुरो चाहिँ सोच र क्रिएटिभिटी लगाएर हामी चाहिँ इन्जिनियरिङ प्रोफेसनलाई अगाडि बढाउन सक्यौँ भने मात्रै यसमा चाहिँ नि हाम्रो फ्युचर राम्रो हुन्छ। अब सोच र क्रिएटिभिटी भन्ने कस्तो हुन्छ भन्दा इन्जिनियरिङ भनेको प्राइमरीली स्टार्ट हुन्छ सर्वे डिजाइनबाट होइन, सर्वे डिजाइनबाट स्टार्ट हुन्छ। डिजाइन भनेको मोर अफ the art होइन। यो चाहिँ के हो भन्दाखेरि आर्ट हो। आर्टफुल्ली दिएको कोड्सहरूलाई, दिएको स्ट्यान्डर्ड्सलाई फलो गरेर एउटै व्यक्ति र अर्को व्यक्तिले गरेको एउटा कुनै पनि स्ट्रक्चरको डिजाइनहरू फरक हुन्छ। त्यो डिजाइनको फरकले त्यसको इकोनोमिक लाइफ, त्यसको चाहिँ नि लाइफ स्प्यानभरिमा दिने बेनिफिटहरू डेफिनेटली फरक हुन्छ। कोही आर्किटेक्चरल ब्युटी, एस्थेटिक्स अनि स्ट्रक्चरल सेफ्टीदेखि लिएर इकोनोमिक बेनिफिटहरू, फाइनेन्सियल एनालिसिस गरेर गर्ने डिजाइन, त्यसमा चाहिँ कम्पिट गर्नुपर्ने हो इन्जिनियरहरूले र त्यसको आधारमा इभ्यालुएसन हुनुपर्ने, उसको रेम्युनरेसन, स्यालेरी अथवा चाहिँ नि उसको डिमान्डहरू त्यसको आधारमा हुनुपर्ने हो। यहाँ हामीले अहिले नर्म्समै पनि कस्तो बनाइरहेका छौँ त भन्दा घन्टाको कति भनेर लेबरले काम गरे जस्तो, एक्सक्याभेटरले काम गरे जस्तो, एउटा एक्सक्याभेटरले घन्टा कति घन्टा काम गर्यो, यसलाई एक घन्टाको यति दिने भन्ने हिसाबले इन्जिनियरलाई जजमेन्ट गर्यो भने त्यो चाहिँ इन्जिनियरिङ प्रिन्सिपलभन्दा फरक हो। त्यहाँ इन्जिनियरले किन क्रिएटिभ भएर काम गर्ने, किन उसले डिप थ्योरी पढ्ने, किन अरूभन्दा फरक डिजाइन निकाल्ने, त्यसको भ्यालु खोइ? त्यो त कस्तो देखिन्छ भन्दा एउटा किताब भनेको के हो भन्दा कागजको क्वालिटीलाई नापे जस्तो भयो। किताब भनेको कागजको क्वालिटी हो कि त्यहाँभित्रको अक्षरको महत्त्व हो? यदि पाँचवटा शब्द लेख्नलाई कुनै मान्छेलाई 5 वर्ष लाग्न पनि सक्छ। F equals to MA होइन, जम्मा तिनवटा लेटर बनाउनलाई कति वर्ष लाग्यो न्युटनलाई? E equals to MC square पत्ता लगाउनलाई कति वर्ष लाग्यो? के छ त्यो चारवटा अक्षरमा हामीले हेर्दाखेरि होइन, त्यसको भ्यालु खोइ त भन्दाखेरि जुन समाजले, जुन देशले चाहिँ तपाईँको नलेजलाई कुनै भ्यालु दिँदैन र खालि लेबरलाई मात्र प्रायोरिटी दिन्छ, पसिना रगत भन्ने मात्रै कुरालाई चाहिँ बुझ्छ अनि ज्ञान भन्ने कुरालाई बुझ्दैन, एक्चुली त्यो लेबर बेस्ड सोसाइटी नै हुन्छ, त्यो कामदारको नै देश हुन्छ। त्यहाँ कुनै सृजनात्मक अभ्यासहरूको महत्त्व हुँदैन। त्यस्तो सृजनात्मक अभ्यासहरूको महत्त्व नहुने देशले लिड पनि गर्न सक्दैन, अर्काले अराइदिएको काम मात्रै गर्ने नोकरै नोकर भएको देश हुन्छ, कामदार मात्र जन्माउने देश हुन्छ। किनभने त्यहाँ भ्यालु नै कामदारले दिएको छ, पसिनाले दिएको छ, रगतले दिएको छ, त्यहाँ नलेजले दिएकै छैन, दिमागले दिएकै छैन, ज्ञानलाई भ्यालु नै दिएको छैन, त्यसको बेसिसमा कम्पिटिसन नै भएको छैन। हो, त्यो चाहिँ हामीले चेन्ज गर्न सक्नुपर्छ प्राइमरीली। त्यही भएर चाहे त्यो गभर्मेन्ट इन्स्टिट्युसनमा होस् अथवा चाहिँ प्राइभेट अर्गनाइजेसनमा होस्, अरू कुनै पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा होस्, जहाँसुकै होस्, इन्जिनियरिङ चाहिन्छ भने त्यसको कम्पिटिसन भनेको त्यसको डिजाइनको आधारमा हुनुपर्छ, त्यसको क्रिएटिभिटीको आधारमा, त्यसको इकोनोमिक लाइफभरि त्यसले पुर्याउने बेनिफिटको आधारमा त्यसको कम्पिटिसन हुनुपर्छ। अनि एउटा इन्जिनियरले अब आर्ट हेर्नुहोस् न, आर्टको एउटा भनौँ न मेसीको एउटा जुत्ताको उसले किन्दा कति पर्यो होला? अब त्यही जुत्ता एउटा चाहिँ उसको फ्यानले करोडौँ अर्बौँ रुपियाँ मूल्य हालेर किन्न पनि सक्छ, किनभने त्यो जुत्ता जुत्ता होइन कि, त्यसको भ्यालु अर्कै छ होइन। आर्ट भनेको पेन्टहरूमा के छ, एउटा कलर जान्छ अनि एउटा कागज जान्छ, त्यसमा अरू के जान्छ मान्छेले हेर्दाखेरि? तर त्यसमा क्रिएटिभिटी जान्छ, त्यसमा त्यसले दिने म्यासेज जान्छ। त्यो कुरा चाहिँ हामीले नबुझ्ने, कहिले बुझ्ने? त्यसो भए हुनाले इन्जिनियरलाई कहिले पनि लेबर जसरी जजमेन्ट गरेर काम छैन। एउटा कुरो चाहिँ हामी सबैले त्यताबाट आवाज उठाउनुपर्छ। इन्जिनियरिङ कम्युनिटीले नै पहिलोबाट त्यो कुरा बुझाइदिनुपर्छ। कसलाई? गभर्मेन्टलाई, जनतालाई, शासकहरूलाई होइन, शासक त नभनौँ अहिले, सेवकहरू हुन्। त्यो कुरो चाहिँ हामीले बुझाउन सकेका छैनौँ, पहिलो कुरो। अब दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि हामी आफै पनि कस्तो छौँ, इन्जिनियरिङ आफै पनि कस्तो छ त, इन्जिनियरहरू कस्तो छन् त्यो हेरौँ। म इन्जिनियरिङ बाहेक पनि, आफ्नो जागिर बाहेक पनि पढाउँछु पनि, किताब पनि लेख्छु, अथवा चाहिँ अरू कन्सल्टिङ कामहरू पनि टाइम विशेषमा गरिदिन्छु। यो सबै गर्दाखेरि सबै फिल्डको साथीहरूसँग मैले हेरिरहेको हुन्छु, कन्ट्र्याक्टर, कन्सल्ट्यान्ट, एम्प्लोयरदेखि लिएर होइन, अब सबै मार्केटमा एभाइलेबल कामहरू धेरै जसो ठाउँहरूमा मैले आफैले पनि काम गरिरहेको हुन्छु। त्यहाँ मैले के देख्छु भन्दा, जस्ट मैले स्टार्ट गरौँ किताबैबाट होइन, धेरै साथीहरूले तपाईँको किताब कस्तो महँगो भन्नुहुन्छ क्या। मलाई चाहिँ अहिले चलेको जुन पनि पब्लिकेसन्सहरू छ, धेरै जसो इन्जिनियरिङ बुकहरू जुन जुन पब्लिकेसनबाट निकाल्नु भएको छ, स्टार्टिङमा आजभन्दा 10 वर्ष अगाडि नै उहाँहरूले मलाई किताब लेख्नलाई रिक्वेस्ट गर्नुभएको थियो। मलाई थाहा छ मैले त्यहाँ किन लेखिनँ भन्दाखेरि आज म त्यो साथीहरू जसले त्यहाँ लेख्नु भएको छ उनीहरूलाई दिने पारिश्रमिक मलाई थाहा छ कसरी दिन्छन् भनेर। 15,000, 20,000, 30,000मा नलेज बेच्ने हामी, त्यसको सबै फाइदा त्यो पसलेले मात्र लिइदिन्छ। हाम्रो साथीहरू त्यति थोरैमा कसरी काम गर्न रेडी भयो? मैले गरिनँ। अनि तपाईँको किताब किन महँगो? किनभने मेरो किताब चाहिँ मैले यस्तो होइन कि मैले खतरा चाहिँ कुनै रिसर्च निकालेर पब्लिस गरेँ, खतरा थ्योरी निकालेर भएर मैले मेरो किताब महँगो राखेको होइन। त्यो मैले इन्जिनियरको स्ट्यान्डर्ड कायम गर्नलाई लो लेभलमा गएर काम नगर्दै हो, ताकि अरू साथीहरूलाई पनि सजिलो होस् होइन। इन्जिनियरिङ बुक लेख्नु नै हो भने तपाईँले मेटेरियल नै कलेक्ट गर्ने हो भने पनि यो मेटेरियल यहाँबाट छ, यो साइटबाट छ, यो किताबबाट छ भनेर त तपाईँलाई थाहा हुनु परेन। त्यति थाहा पाउनु तपाईँले कति वर्ष पढ्नु पऱ्यो, कति इन्भेस्ट गर्नु पऱ्यो। त्यो नर्मल मान्छेलाई पसलेलाई थाहा हुन्थ्यो भने त्यो पसलेले पनि गर्थ्यो होला नि। भनेपछि त्यसको भ्यालु राख्नु पर्दैन तपाईँले। किन 15,000, 20,000, 30,000 लिएर हावातालको मेटेरियल लेखेर जस्तो पायो त्यस्तै दिएर अनि पसलेलाई चाहिँ किताब निकाल्न दिइरहेछन् साथीहरूले। त्यसरी काम गर्यो भने इन्जिनियरको भ्यालु रह्यो त। अनि मानव कुनै इन्जिनियर बेरोजगार भयो, अब उसले 10,000मा काम गरिदिने, 15,000मा, 5,000मा काम गरिदिने, खाना पाइएन भनेर त्यो काम गर्नु छ भने बरु चिया बनाउनुहोस् न, त्योभन्दा राम्रै हुन्छ। त्यही लेबरको लेबरेज कामै गरिदिनु, इन्जिनियरिङ चाहिँ नगरिदिनुहोस् त्यसरी। काम त जे पनि छ नि, अरू काम पनि छ नि, 10,000मा गर्ने, 25,000मा गर्ने मजदुरको काम पनि त छ नि, त्यो गरे हुँदैन? इन्जिनियरिङ गरिदिने अनि 5,000मा गरिदिने। इन्स्टिच्युटमा पढाउँदा पनि मैले सबैभन्दा हाई कस्ट लिन्छु। मलाई त कसैले डाक्यो भनेदेखि भन्नुहुन्छ सर, मैले आफैले पनि हो, म इन्स्टिच्युटमा लिँदाखेरि सायद हाई कस्ट लिन्छु, त्यही भएर हामी फुल कोर्सभन्दा पनि पार्ट टाइम मात्र अफोर्ड गर्न सक्नुहुन्छ भन्छन् कि। त्यसमा कारण के हो भन्दाखेरि हामीले 1 घन्टा दिने काम भनेको हामीले दिने भनेको त क्रिएटिभिटी हो होइन, दिन खोज्ने एटलिस्ट पनि। अनि 700, 800, 1000मा, 1200मा पढाइदिने एउटा लेक्चर, त्यति सस्तोमा पढाइदिने हामीले, त्यो त एसएलसीको स्टुडेन्टहरूलाई पनि त्यतिमा पढाउँदैन होला होइन। अनि त्यसै त्यस्तो थोरैमा किन काम गरिरहेछन् इन्जिनियरले? हो, मैले भन्नु खोजेको के भने इन्जिनियरले पनि आफ्नो इन्जिनियरिङ स्ट्यान्डर्डै मेन्टेन गर्न सकेन। भोक लाग्यो भने जे पनि खाइदिने, जागिर पाएन भनेर 5,000मा काम गरिदिने। तपाईँले मैले भन्न काम गर्नु नै छ भने इन्जिनियरिङ काम नगरेर अरू कुनै काम गरिदिनुहोस् के। किताबै लेख्नु छ भने अरू तपाईँले पैसैको लागि मात्र लेख्ने हो भने धेरै चल्ने किताबहरू अरू चाहिँ नि विधाको पनि पाइन्छ, त्यतातिर लेखिदिँदा पनि भयो होइन। होइन, इन्जिनियरिङकै लेख्ने हो भने त इन्जिनियरिङ नलेज बेस्ड हुनु पऱ्यो के।
पेपर क्वालिटी हेरेर, कति थिकनेस हेरेर इन्जिनियरिङ बुकहरू डिस्ट्रिब्युट हुने पनि होइन, त्यो निक्लिने पनि होइन। हामीले एउटा फर्मुला, एउटा युनिक न्युमेरिकल मात्र हालेर एउटा किताबमा राख्नु पऱ्यो भने एउटा युनिक न्युमेरिकल बनाउनुहोस् त, कुनै पनि किताबमा नभएको एउटा युनिक न्युमेरिकल बनाउनुहोस् त, त्यो तपाईँलाई कति नलेज चाहिन्छ, कति स्टडी गर्नुपर्छ। त्यस्तो छ कुनै किताब? किनभने हामीले नलेजको बेसिसै छैन। हाम्रो धेरै साथीहरू चाहिँ नि कति धेरै वर्षदेखिको लोकसेवा प्र्याक्टिस गरिरहनु भएको छ अनि जहिले देखिन्छ। किन भन्दाखेरि उहाँहरूको के समस्या हो कि उनीहरूले लोकसेवामा नाम निकाल्न सकेन? मैले देखेको के हो भने उहाँको समस्या भनेको अल्छीपन हो कि थोरै खाएर नाम निक्लिहालोस् भन्ने चाहना। अनि त्यो टियु पियु केयु सल्युसन जस्तो गेस पेपर जस्तो किताब पढ्ने, छोटो छोटो पढ्ने, त्यतिबाट नाम निक्लिँदैन हजुर, त्यसरी निक्लिँदै निक्लिँदैन। किन भन्दा तपाईँले कम्पिटेटिभ एक्जामको क्वेसन प्याटर्नलाई हेर्नुभयो भने जेनरल क्वेसन सबैले देखेका क्वेसन्सहरू 60-70% आउँछन्। नामै निकाल्नको लागि त 10 to 15% unique क्वेसन्सहरू आउँछन्, एक्स्ट्रा क्वेसन्सहरू आउँछन्। त्यही क्वेसन कसले मिलाउँछ भन्नेमा भर पर्छ कसको नाम निस्किन्छ भनेर। 70% मिलाउने साथीहरू धेरैजना हुनुहुन्छ, किनभने त्यो पहिलेकोदेखि लिएर अहिले नयाँ आउने सबैलाई आउँछ त्यो। त्यति पढेर जति पटक पढे पनि त्यति निकालेपछि त्यतिले नाम निस्किँदैन। तपाईँले एक्स्ट्रा अरूभन्दा के थाहा छ, अरूभन्दा एक्स्ट्रा के गर्न सक्नुहुन्छ, अरूभन्दा एक्स्ट्रा क्वेसनको आन्सर के गर्न सक्नुहुन्छ, त्योबाट तपाईँको नाम निस्किने हो। भनेपछि एक्स्ट्रातिर त जानै नचाहने होइन। थोरै थोरै सस्तो कबाडी मेटेरियल खाएपछि मान्छे त बिरामी हुनु स्वाभाविक छ, छेरपट्टि लाग्नु स्वाभाविक छ, क्वालिटी नै छैन त्यसमा भनेपछि। क्वालिटी भनेको अब के हो त भन्दाखेरि पेपरको क्वालिटीको कुरा गरेर होइन कि लेटरको क्वालिटीको कुरा गरेर होइन। सानो लेटर भयो, पेपर खत्तम भयो, के यार तपाईँहरू नलेजको कुरा गर्नुहोस् न। त्यो बुकमा अन्त काहीँ नभएको क्वेसन्सहरू छ, त्यो बुकले केही नयाँ भए पनि फर्मुला राखिदिएको छ, त्यो बुकको डिजाइन गर्दाखेरि हामीलाई सजिलै छोटो समयमा धेरै सम्झिने गरेर त्यो कन्टेन्ट राखिदिएको छ। त्यस्तो पो हेर्नुपर्ने हो नि स्टुडेन्टले बुक छान्दाखेरि, होइन? त्यो हेरिँदैन भनेपछि किन भन्दाखेरि अनि कहाँबाट नाम निक्लिन्छ? अब हामीले इन्जिनियर नै छान्दा पनि प्रोफेसनल्ली होइन, अरूभन्दा युनिक डिजाइन गर्न सकिन्छ, आस्थेटिक हिसाबले हुन्छ कि इकोनोमिक भ्यालु बुझाएर हुन्छ कि अथवा चाहिँ डिजाइनमा चाहिँ नि लो भ्यारिएसन गराउने हिसाबले डिजाइन गरिदिने कि फ्रिक्वेन्टली भ्यारिएसन गर्नुपर्ने हिसाबले होइन, अथवा चाहिँ नि फ्रिक्वेन्ट चेन्जहरू डिजाइनमा फ्रिक्वेन्ट चेन्ज गर्नुपर्ने हुन्छ क्या। जब ठेकदार जान्छ काम गर्दाखेरि, सर यो डिजाइनमा त यस्तो रहन्छ नि भन्यो, अँ यो बिर्सेछ ल म फेरि डिजाइन गरिदिन्छु भन्ने, अनि फेरि गर्दै गयो, अँ सर यो त पाइप र इलेक्ट्रिसिटी एउटै पोइन्टमा आइपुगेछ त, प्लम्बिङ र इलेक्ट्रिकल ड्रइङहरू त एउटै भएछ, छुटेछ भन्दा अँ फेरि गरिदिन्छु भन्ने, यो खालको त्यो रियल एक्चुअली चाहिँ तपाईँले काम गर्दाखेरि चाहिँ आउने समस्याहरू गर्ने डिजाइन स्टार्टिङमै त्यसलाई रिमुभ गर्ने हिसाबले गरिदिनु त, एफिसियन्ट डिजाइन निकाल्नु त, त्यसमा चाहिँ कम्पिटिसन हुनुपर्ने हो नि। किनभने हामीले त्यसको भ्यालु नै बुझ्दैनौँ, टाइम बढ्यो त्यसको पनि भ्यालु बुझ्दैनौँ, भोलि इकोनोमिक लाइफमा के इम्प्याक्ट पर्छ, कति बेनिफिट छ। मैले 40 वर्ष, 50 वर्ष, 60 वर्षको लागि स्ट्रक्चर युज गर्दा त्यसको 60 वर्ष अवधिमा कति फाइदा छ, कुन डिजाइन कुन चाहिँ उसले फाइदा छ भने त्यताबाट हामीले त्यो इन्जिनियरिङलाई इभ्यालुएट गरेकै छैन। हामीले चाहिँ 2 लाख कसले सस्तोमा काम गरिदिन्छ, 10 लाख कसले सस्तोमा काम गरिदिन्छ भनेर त्यस्तो अर्बौँ रुपियाँको प्रोजेक्टहरू त्यसरी जज गरिरहेका छौँ। भनेपछि अब अर्बौँ रुपियाँमा कुनै एउटा प्रोजेक्ट डिजाइन गर्दा पुरो इकोनोमिक लाइफभरिमा 2 अर्ब 3 अर्बको तलमाथि पर्ने हुनसक्छ 40 वर्ष 50 वर्षको लागि रेभेन्यूहरू हिसाब गर्दाखेरि होइन। त्यतातिर छोडेर म 2 लाख 3 लाख 5 लाख कसले सस्तोमा डिजाइन गरिदिन्छ भन्नुको अर्थ त्यो लेबर छान्ने स्टाइलबाट चाहिँ छान्ने हो कि। हामी लेबर इक्विपमेन्टले गर्ने जस्तो काम होइन नि त डिजाइन त। त्यो कुरा चाहिँ हामीले समाजमा सबैले बुझाउनु पनि पर्छ, आफू त्यो एथिकल भ्यालुभन्दा तल गएर काम गर्नु पनि हुँदैन। हामीले कपाल काट्न जाँदा पनि कुनै एउटा नाइ जति दिन जतिवटा ग्राहक नपाए पनि एउटा स्ट्यान्डभन्दा तल गएर उसले कपालै काट्दैन। इन्जिनियरले त काम गरिदिइरहेको छ यार, यो के हो? तपाईँले अडिट कहाँ जानुहोस्, कुनै पनि अडिटले दिनको यतिभन्दा थोरैमा हामीले कामै गर्नु मिल्दैन भन्छन् कि। हाम्रो त संस्थाले कारवाही गर्छ, हामी 5000 भन्दा घटी त एक दिनको 5000 भन्दा घटी त कामै गर्दैनौँ, उसको सर्टेन त्यस्तो एक वर्षको त्यस्तो भन्ने उनीहरूको स्ट्यान्डर्ड छ। नेपालीको त काम पायो भने दाइ मलाई काम दिनुहोस् न भनेको, स्यालेरी त 35,000, छैन भाइ, काम छैन, के छैन, दाइ मलाई दिनुहोस् ल, म 5000मा पनि काम गरिदिन्छु भनेर। 5000मा किन तपाईँले इन्जिनियरिङ काम गर्ने? अरू काम गर्नुहोस्। एउटा चाहिँ त्यो इन्जिनियरको इथिकल भ्यालु चाहिँ मेन्टेन गरेर सबैले काम गर्न सक्नुपर्छ। रिटेन गर्ने, 2 दिन पर्खिन सक्ने के, त्यो भयो भने त उनीहरूसँग इन्जिनियर त चाहिहाल्छ उनीहरूलाई जसरी नि, होइन? चाहिने जति त चाहियो चाहियो, दिन तयार भइहाल्छ नि माथि। त्यो एउटा चाहिँ नि हामीले समस्या देखिरहेका छौँ। क्वालिटी, हाम्रो इन्जिनियरिङ भनेको वास्तवमा नलेज बेस्ड हो। हाम्रो क्वालिटी भनेकै नलेज हो। हाम्रो क्वालिटी भनेको पढायो भनेदेखि कति आवर पढाउने भन्ने होइन, हामीले कस्तो पढाउने भन्ने हो। डिजाइन गऱ्यो भने अब कति सस्तोमा डिजाइन गरिदिन्छ भन्ने होइन, डिजाइन गर्न कति दिन लाग्यो, जतिसुकै दिन लागोस्, राम्रो डिजाइन गर्नलाई वर्ष दिन लाग्न पनि सक्छ अथवा 2 दिनमा गरिदिनु पनि सक्छ। क्रिएटिभिटी भन्नेको कति दिनमा यो राम्रो क्रिएटिभ निक्लिन्छ भनेर थाहा नै हुँदैन नि, होइन? अनि त्यस्तो कुराहरूमा त कम्पिटिसन त्यसैले बढ्ने हो नि त। एउटा फिल्ममा होइन, अब एउटा चाहिँ तपाईँको विज्ञापनमा शाहरुख खानलाई चाहिँ नि पेप्सीको विज्ञापन दिँदाखेरि करोडौँ रुपियाँ दिनुपर्ने, त्यति शब्द दुईवटा पाँचवटा शब्द के अरे वाक्य बोल्नलाई त म त्यसै बोलिदिन्छु ल्याउनुहोस् भनेर किन त्यो त्यसै बोल्ने नदिए? किनभने उसको क्रेडिबिलिटी बढी छ नि त, होइन? त्यो क्रेडिबिलिटी तपाईँ हाम्रो छैन। त्यसैले बुझ्नु पऱ्यो के त भन्दाखेरि के चिजको चाहिँ महत्त्व छ भन्ने बुझ्नु पऱ्यो। इन्जिनियरिङमा पनि के चिजको महत्त्व छ, हरेक चिजमा के चिजको महत्त्व छ। हाम्रो त नलेज बेस्ड हो नि त यो, होइन? यो कुराहरूलाई हामीले आफूले मेन्टेन गर्नु नसक्नुन्जेलसम्म हाम्रो स्यालेरीको लागि हामीले करार मात्र केही पनि हुनेवाला छैन। हामी आफै सस्तोमा बिक्न तयार छौँ भनेदेखि उनीहरूले त एक्सप्लोइट गरिदिने नै भयो। त्यतातिर पनि हामीले ध्यान जानुपर्छ। र प्रोफेसनल अर्गनाइजेसन्सहरूले राज्यमा हामी जस्तो सार्वजनिक खरिद ऐन नै पनि अहिले जुन चेन्ज हुँदैछ, त्यसमा कम्पिटिसन चाहिँ तपाईँले प्राइस बेस्ड होइन कि क्वालिटी बेस्ड। क्वालिटी भनेको के? क्वालिटी भनेको डेटा लिने इफिसियन्टली मात्र होइन कि डिजाइनमा पनि हो नि। तपाईँले फाइनेन्सियल एनालिसिस गरेर, इकोनोमिक एनालिसिस गरेर त्यसको चाहिँ फुल फाइभ फ्लेज लाइफ स्प्यानभित्र, इकोनोमिक लाइफ स्प्यानभित्र मेरो डिजाइनले यति दिन्छ भनेर त्यसको बेसिसमा चाहिँ कम्पिटिसन गर्ने हो भने त इन्जिनियर इन्जिनियरको बिचमा त डिजाइनमा कम्पिटिसन हुन्छ नि, नलेजमा कम्पिटिसन हुन्छ नि, इनोभेसनमा कम्पिटिसन हुन्छ नि। अनि पो मैले जस्तो डिजाइनहरू कसैले गर्न सक्दैन भने म मेरो चार्ज करोड रुपियाँ पनि लिन तयार हुन्छु त। मार्केटले मेरै मात्र खोज्छ भनेदेखि मैले करोड रुपियाँ लिनु त। अब अहिले त त्यो डिजाइनमा कम्पिटिसनै छैन, मैले किन टाउको दुखाउने, मैले धेरै किन पढ्ने, मैले ल मानौँ मैले किताबै लेखेँ, मैले एक्स्ट्रा क्वेसन किन बनाउने, किनभने त्यसको आधारमा जजमेन्टै हुँदैन। मैले त कागज कस्तो सस्तो बनाउने कि अथवा सस्तो प्राइस कसरी राख्ने, त्यस्ता वाहियात कुरामा कम्पिटिसन गर्ने हो भने मैले त कहिले पनि त्यसमा त्यस्तो कुराहरू चाहिँ मलाई आफूलाई पनि ठिक लाग्दैन, होइन? किन किन्छ नकिन नभन्नु नकिने, योबाट नभए त्योबाट। हामीले क्रिएटिभ काम गर्ने हो भने काम गर्ने मान्छेलाई कहिले पनि फुर्सद चाहिँ हुँदैन, होइन? हामीले त यो जब नपाउने भन्ने त्यस्तो चाहिँ हुँदैन। हामीले चाहिँ के छ भन्दा जे पाइन्छ त्यही खान थाल्यो भनेदेखि अनि भोक मात्र मेट्ने हुन्छ, त्यसपछि बिरामी भइन्छ भने जस्तै हामीले त्यस्तो चाहिँ गर्नु हुँदैन। हामी सबै साथीहरूले, सबै सरोकारवालाहरूले चाहिँ इन्जिनियरिङ प्रोफेसनलाई इन्जिनियरिङ नै एङ्गलबाट लगेर खोज्नुपर्छ। हामी आफै इन्जिनियर बन्न खोज्नुपर्छ। यति गरेर बल्ल यो प्रोफेसनलाई चाहिँ नि अपलिफ्ट गर्न सकिन्छ भन्न चाहन्छु। ल, साथीहरूको आफ्नो धारणा के छ, समस्या के छ, यसको बारेमा सेयर गरौँ, कमेन्ट गरौँ, अनि सबै साथीहरूले हामी सबै मिलेर इन्जिनियरिङ प्रोफेसनलाई माथि लैजाउँ। अहिले यति नै भन्न चाहेँ है त। हस्, thank you so much.